आदरणीय दर्शकवृन्द नमस्कार, म बोल्दैछु ज्योतिषे गुरु वशिष्ठ कुमार र आजको प्रस्तुतिमा मैले योभन्दा अगाडिको एपिसोडमा बाँकी रहेको विषयवस्तु केवल तपाईको झाडु अथवा कुचोकै कारण पनि तपाई हाम्रो जीवनमा केही हदसम्म सुख शान्ति भित्रिन सक्छ। किन भन्दा कुचो चाहिँ तपाईको लक्ष्मीको एउटा अंश पनि मानिएको छ झाडुलाई, र शीतला देवीको पनि एउटा अंश मानिएको छ। तर यसलाई तपाईको चाहिँ अलिकति चाहिँ प्रयोग गर्न जानिएन भने, यसलाई अलिकति चाहिँ तपाईको चाहिँ व्यवहारमा सही तरिकाले तपाई हामीले तपाईको व्यवहारमा उतार्न सकिएन भने अलिकति गाह्रो पनि छ। हुन त यो लक्ष्मीको एउटा अंश पनि हो, शीतला देवीको अर्को अंश पनि हो, तर यो अब तपाईको चाहिँ अब विषादीहरू तपाईको विषाक्त तपाईको चाहिँ कीटाणुहरूको एउटा पुञ्ज पनि हो झाडु चाहिँ। यसैले गर्दाखेरि यसलाई प्रयोग गर्न जानिएन भने उही तपाईको शिवलिङ्गमाथि तपाईको बसेको बिच्छू जस्तै हुन्छ। किन भन्दा शिवलिङ्गमाथि बसेको बिच्छुलाई अब हातले हटाउन खोज्यो भने अब काटिहाल्छ, अब खुट्टाले त छुनै भएन, लात्तीले त छुनै भएन, यस्तो असजिलो अवस्था पनि तपाईको सिर्जना गरिदिन्छ। यसैले गर्दाखेरि योभन्दा अगाडिको प्रस्तुतिमा मैले के भनेको थिएँ भने सर्टकटमा चाहिँ अर्काले प्रयोग गरेको झाडुलाई भुलेर पनि प्रयोग नगर्ने नम्बर 1। अगाडिको कुरा थोरै मात्रै मैले रिपिट गरिदिएको है। अर्काले प्रयोग गरेको झाडुलाई भुलेर पनि प्रयोग नगर्ने, यदि प्रयोग गरियो भने उसको नेगेटिभ इनर्जी तपाईँको भित्री हो, यो ढुक्कै हुनुहोस् नम्बर 1। नम्बर 2 मा बच्चा बच्ची र कुनै पनि व्यक्तिलाई झाडुले चाहिँ तपाईँको नहिर्काउने, यसको त्यो नेगेटिभ त्यो विषादी बडो खतरनाक हुन्छ त्यो झाडुको विषादी, नम्बर 2। नम्बर 3 मा नयाँ ठाउँमा प्रवेश गर्दाखेरि चाहे बिल्डिङमा गर्नुहोस्, चाहे झोपडीमा गर्नुहोस्, चाहे रुममा गर्नुहोस् अथवा सानो कोठामा गर्नुहोस्, नयाँ ठाउँमा प्रवेश गर्दाखेरि पुरानो झाडु लिएर कहिल्यै पनि नजाने। यो धेरै महँगो पर्दैन, 20, 30, 50, 100 रुपियाँको मात्रै कुरो हो। नम्बर 4मा घरको मूल ढोकाको सामुन्नेमा तपाईँको चाहिँ झाडुलाई कहिल्यै पनि नराख्ने, कहिल्यै पनि नराख्ने, घरको मूल ढोकाको सामनेमा नजर पर्ने गरी झाडुलाई कहिल्यै पनि नराख्ने। अर्को नम्बरमा चाहिँ घरको उत्तर पूर्व भनेको घरको सबभन्दा तपाईँको इम्पोर्टेन्ट ठाउँ हो। मान्छेको चाहिँ तपाईँको ब्रह्मरन्ध्र जस्तै तालु जस्तै तपाईँको चाहिँ ईशान कोण हो उत्तर पूर्व, त्यो साइडमा तपाईँको झाडुलाई भुलेर पनि नराख्ने। अर्को नम्बरमा चाहिँ झाडुलाई तपाईँको सिधा ठाडी गराएर तपाईँको चाहिँ नराख्ने। यो ठाडी गराउँदाखेरि त्यो झाडुमा भएको नेगेटिभ इनर्जी तपाईँको फैलिने सम्भावना अत्याधिक हुन्छ। त्यो नेगेटिभ इनर्जी फैलिने भनेको तपाईँको शत्रुहरू फैलिए जस्तै हो। नेगेटिभ इनर्जी फैलिने भनेको शत्रुहरू फैले जस्तै हो। झाडुलाई ठाडी गराएर राख्दाखेरि तपाईँको नेगेटिभ इनर्जी फैलिने सम्भावना तपाईँको अत्याधिक हुन्छ। अर्को नम्बरमा चाहिँ झाडुलाई तपाईँको चाहिँ घोप्टी गराएर पनि नराख्ने, यसरी यसरी पनि नराख्ने, यसरी पनि नराख्ने, यसरी र यो दुई तरिकाले तपाईँले राख्नुभयो भने यसरी राख्दाखेरि तपाईँको शत्रुहरूले तपाईँ हामीलाई दबाउने सम्भावना अत्यधिक बेसी हुन्छ। नेगेटिभ इनर्जी जमिनसँग त्यसरी टच हुँदाखेरि फैलिने भएको कारणले गर्दाखेरि यसरी पनि झाडुलाई नराख्ने ठाडो बनाएर, यसरी पनि तपाईँको झाडुलाई चाहिँ नराख्ने र झाडुलाई राख्दाखेरि यसरी सुताएर समतल तरिकाले नै राखिदिने है। झाडुलाई जहिले पनि राख्दाखेरि झाडुलाई यसरी राखिदिने। अर्को नम्बरमा तपाईँको झाडु लिँदाखेरि तपाईँको धेरै तपाईँको चाहिँ यो गुरुहरूले चाहिँ शनिबारको दिन झाडु लिने, शनिबारको दिन झाडु लिने पनि कसै कसैले भन्नुहुन्छ। र तपाईँहरूले के बुझ्नुहोस् भने जुन दिन तपाईँको चाहिँ कुनै पनि वस्तु फ्याँकिन्छ, कुनै पनि वस्तु दान दिइन्छ, त्यो दिन चाहिँ तपाईँको सकेसम्म नसड्ने र नगल्ने वस्तु चाहिँ नलिने हो। शनिबार चाहिँ तपाईँको फाटेको झाडुलाई फ्याँक्ने दिन हो। शनिबार शनि ग्रह हो। त्यसैले गर्दाखेरि घरमा भएका नचाहिने कुराहरू तपाईँको चाहिँ अब फ्याँक्नु पर्ने तपाईँको चाहिँ सामग्रीहरू शनिबारको दिन चाहिँ तपाईँको फ्याँक्ने दिन हो। झाडुलाई पनि तपाईँको घरबाट पुरानो झाडुलाई हटाउँदाखेरि शनिबारको दिन हटाउँदाखेरि सबभन्दा उत्तम हुने भयो, सबभन्दा राम्रो हुने भयो। र झाडुलाई लिँदाखेरि तपाईँको आइतबारको दिन लिँदा सबभन्दा राम्रो हुन्छ। बिहिबार, सोमबार, तपाईँको शुक्रबार, यिनी बारहरू तपाईँको चाहिँ नलिनु होला। आइतबार लिने, शनिबार फ्याँक्ने झाडु चाहिँ। र अर्को पाटो चाहिँ तपाईँको के हुन्छ भने जुन कसै कसैको के हुन्छ नि त्यो पूजा गर्ने मन्दिरमा सकेसम्म तपाईँको त्यो झाडु चाहिँ तपाईँको चाहिँ यो बाहिरको झाडु चाहिँ प्रयोग नगर्ने है। सकेसम्म त एउटा मान्यता के छ भने पूजन कक्षमा चाहिँ झाडु नमार्ने, त्यहाँ चाहिँ पहिला फोहोरहरू छ भने हातले उठाउने अनि कपडा भिजाएर त्यो पोछा चाहिँ लगाउने भन्ने एउटा चाहिँ तपाईँको प्रचलन हो चाहिँ पहिलाको। अब अहिले त धेरै तपाईँको समयहरूको पनि तपाईँको वृद्धि विकास भयो, धेरै तपाईँको आधुनिक कुराहरू आइसक्यो। तर चाहिँ बाहिर अन्त मार्ने झाडुलाई सकेसम्म घर बाहिर मार्ने झाडु चाहिँ तपाईँको ईशान कोणमा चाहिँ सकेसम्म प्रयोग नगर्ने।
र कसै कसैको बानी के हुन्छ भने यो एउटा रुममा बस्ने मान्छेहरू त बस्दाखेरि तपाईँको चाहिँ यतापट्टि सानो तपाईँको त्यो पूजा गर्ने सानो काठको मन्दिर बनाएर राखेको हुन्छ। अब त्यहाँ मैला भयो भने झाडुले झ्वाट झ्वार्ती तपाईँको चाहिँ त्यही झाडु तपाईँको चाहिँ अब किचनमा प्रयोग गरेको छ, त्यही झाडु टोयलेटमा प्रयोग गरेको छ, अन्तको लागि प्रतिबन्ध छैन। पूजन कक्षमा सकेसम्म तपाईँको त्यो बाहिरतिर प्रयोग गर्ने झाडुलाई चाहिँ प्रयोग नगर्दाखेरि राम्रो है। तपाईँलाई सम्भव हुन्छ भने, असम्भवै छैन भने अब त्यो तपाईँको चाहिँ अब कतिपय कुराहरू अब चाहिँ सम्भव नहुँदाखेरि त अब सुत्ने त रातमा हो, नाइट ड्युटी परेको छ भने त दिनमै पनि सुत्न पर्छ। कतिपय कुराहरू परिस्थितिले पनि तपाईँको अप्ठ्यारो पारेको हुन्छ। तर सकेसम्म पूजन कक्षमा चाहिँ बाहिरको झाडुलाई तपाईँको प्रयोग चाहिँ नगर्ने। र अर्को नम्बरमा चाहिँ घरमा तपाईँको कोठामा कहीँ पनि तपाईँले झाडु मार्दाखेरि, झाडु तपाईँको कुचो लगाउँदाखेरि अथवा बढार्न सुरु गर्दाखेरि तपाईँको ईशान कोणबाट सुरु गर्ने है, उत्तर पूर्वबाट सुरु गर्ने। तपाईँले चाहिँ कस्तो भने अब नैऋत्य कोणबाट सुरु गरेर ईशान कोणमा गएर तपाईँको चाहिँ त्यो चाहिँ महिलाहरू तपाईँको कलेक्सन गर्नुभयो भने त्यो ईशान कोणको चाहिँ इनर्जी आउने पावर चाहिँ तपाईँको डाउन हुन्छ कि उही चाहिँ चुम्बकको चुम्बकीय तत्त्व चाहिँ तपाईँको निष्क्रिय भए जस्तो हुन्छ कि हो। त्यसैले गर्दाखेरि घरमा अथवा रुममा पहिला झाडु मार्न सुरु गर्दाखेरि तपाईँको चाहिँ कस्तो भने सकेसम्म उत्तर पूर्वबाटै तपाईँको सुरु गर्ने, पहिला उत्तर पूर्व अथवा ईशान कोण, त्यसपछि पूर्व दिशा, त्यसपछि आग्नेय कोण, त्यसपछि दक्षिण दिशा, त्यसपछि नैऋत्य, त्यसपछि पश्चिम, त्यसपछि वायव्य, त्यसपछि तपाईँको चाहिँ उत्तर दिशातर्फ, उत्तरबाट उत्तरतिर गएर त्यसलाई चाहिँ समापन गरिदिने झाडु चाहिँ तपाईँको मार्दाखेरि है। र अर्को पाटो चाहिँ मैले भनिहालेँ, झाडुलाई सकेसम्म पश्चिम दिशातिरै राख्दाखेरि राम्रो हुन्छ। तपाईँ एउटै रुममा बस्नुहुन्छ भने पनि शिरतिर र बेडको तल चाहिँ झाडुलाई चाहिँ नराख्ने है, खुट्टातर्फ राखिदिने, खुट्टाको साइडतर्फ राखिदिने। सकेसम्म पश्चिम दिशामा तपाईँको चाहिँ झाडुलाई तपाईँको चाहिँ राखिदिने। र अर्को पाटो चाहिँ सकेसम्म जतिसुकै त्यो झाडुमा चाहिँ नजर नपरोस् है। त्यो चाहिँ तपाईँको एकातर्फ अब लक्ष्मीको एउटा अंश भए पनि, शीतला देवीको एउटा अंश भए पनि झाडु चाहिँ तपाईँको नेगेटिभ इनर्जीको पुञ्ज नै हो, त्यो नकारात्मक शक्तिको पुञ्ज नै भएको कारणले गर्दाखेरि त्यसलाई पनि तपाईँको अलिकति तपाईँले ख्याल चाहिँ तपाईँको गर्नै पर्छ। र अर्को पाटो चाहिँ तपाईँको के छ भने झाडु मार्दाखेरि है, घरमा झाडु मार्दाखेरि सकेसम्म सूर्योदय हुनुभन्दा अलिकति अगाडि, कुरो भन्नुभयो कि भएन, सूर्योदय हुनभन्दा अलिकति अगाडि झाडु मार्दाखेरि ठ्याक्क तपाईँको चाहिँ घरमा सबभन्दा शक्ति इनर्जी आउने भनेको सूर्यको पहिलो किरणसँगै है, सूर्यको पहिलो किरणसँगै बिस्तारै तपाईँको चाहिँ सूर्योदय पछि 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 हुँदै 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 तपाईँको 11-12 बजीसम्म इनर्जी निरन्तर रूपमा आइरहेको छ। 12 बजे पछाडिबाट त्यो इनर्जी डाउन डाउन थोरै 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 हुँदै जाने हो है। यसैले गर्दाखेरि सूर्योदय हुनभन्दा अगाडि नै तपाईँको चाहिँ झाडु मार्ने, बेलुका झाडु मार्न पर्यो भने सूर्य अस्त हुनभन्दा केही समय अगाडि मात्रै है, जस्तै तपाईँले बेलुकाको पूजा गर्नुभन्दा अलिकति अगाडि अथवा सूर्य अस्त हुनभन्दा अलिकति झाडु मार्दाखेरि बढी बेटर हुन्छ। र अर्को पाटो चाहिँ कहिलेकाहीँ कसैको स्वभाव कस्तो हुन्छ भने बिस्तारामा अलिकति कहिलेकाहीँ त बिस्तारामै पनि तपाईँको चाहिँ त्यो झाडु लगाउने, तपाईँको कहिल्यै पनि सुत्ने बिस्तारा त्यो काठको होस् अथवा जे होस्, त्यो सुत्ने बिस्तारामाथि पलङमाथि खाटमाथि जति फोहोर भए पनि त्यसमा झाडु चाहिँ बिल्कुलै नलगाउने, बरु त्यसको फोहोर मैलाहरू तपाईँको कपडाले झड्कारेर त्यसलाई चाहिँ बाहिर फ्याँकिदिने। त्यसले गर्दाखेरि त्यो कुचोमा अत्याधिक तपाईँको नेगेटिभ इनर्जी हुन्छ है। र अर्को पाटो चाहिँ तपाईँको के छ भने मैले भनिहालेँ, दोस्रो व्यक्तिले प्रयोग गरेको तपाईँको झाडु चाहिँ तपाईँको बिल्कुलै भुलेर पनि तपाईँले चाहिँ प्रयोग नगर्नुहोला। र अर्को पाटो चाहिँ तपाईँको चाहिँ यो झाडु चाहिँ एकदम पुरानो छ, तपाईँले झाडु मार्दाखेरि झाडुको टुक्राहरू एकदम तपाईँको गिरिरहेको छ भने त्यस्तो झाडुप्रति बढी मोह चाहिँ नगर्ने। धेरै पुरानो झाडु छ, झाडु मार्दाखेरि टुक्रा टुक्रा हुन्छ भने त्यो झाडु चाहिँ मैले भनिहालेँ त्यो अत्यन्तै नेगेटिभ इनर्जीको पुञ्ज डल्लो भएको कारणले गर्दाखेरि हो, त्यसमा चाहिँ तपाईँको चाहिँ के हुन्छ भने त्यो सानो टुक्रामा पनि अत्याधिक नेगेटिभ भइदिन्छ कि। त्यसैले गर्दाखेरि तपाईँ कुनै ठाउँ बस्दाखेरि जस्तै ध्यान गर्न तपाईँ बस्नु भएको छ अथवा प्राणायाम गर्न बस्नु भएको छ, जप गर्न बस्नु भएको छ भने आसनको मुनि तपाईँको यदि त्यो झाडुको टुक्राहरू सानो टुक्रा भए पनि त्यसले तुरुन्त ध्यान लाग्न चाहिँ तपाईँलाई दिँदैन, तुरुन्त माइन्ड कन्सन्ट्रेट चाहिँ हुँदैन। बच्चा बच्चीको चाहिँ तपाईँको पढ्ने बच्चा बच्ची पढ्न यहाँ बसिरहेछ, साइडमा झाडु छ भने त्यो झाडुबाट तपाईँले विश्वास गरे पनि विश्वास नगरे पनि यो त तपाईँको प्र्याक्टिकल कुरो हो है। त्यो झाडुको नेगेटिभ इनर्जीले गर्दाखेरि त्यो बच्चालाई तपाईँको पढ्ने मुड चलिरहेको हुँदैन। र अर्को पाटो तपाईँको सूर्यास्त पछाडि तपाईँको भुलेर पनि तपाईँको चाहिँ झाडु चाहिँ नमार्ने। कथम कदाचित तपाईँले झाडु मार्नुभयो भने झाडु मारिसकेपछि त्यो झाडु मारेको कचडालाई चाहिँ तपाईँको चाहिँ अर्को दिन बिहान मात्रै फ्याँक्ने। अब कहिलेकाहीँ तपाईँको परिस्थितिले साँझमा झाडु मार्न पर्ने अवस्था पनि आउन सक्छ। अब त्यो मार्दै नमार्ने गर्दै नगर्ने भनेर तपाईँको अकाट्य रूपमा त्यस्तो प्रतिज्ञा नै तपाईँको अब केही कुरामा पनि गर्नु हुँदैन। त्यसमा तपाईँको बेलुका झाडु तपाईँको चाहिँ मार्नु पर्यो भने हो त्यो अवस्थामा चाहिँ तपाईँले बेलुकाको तपाईँको त्यो झाडुलाई बेलुका चाहिँ तपाईँको त्यो मारेको कलेक्ट भएको त्यो कुडा कचडाहरू फोहोरलाई चाहिँ त्यसलाई चाहिँ तपाईँको बाहिर चाहिँ नफ्याँक्ने, त्यसलाई अर्कन दिन है, त्यो आज बेलुकाको चाहिँ तपाईँको जम्मा गरेको फोहोरलाई अर्कन दिन फ्याँक्दाखेरि बढी चाहिँ तपाईँको चाहिँ बेटर हुन्छ, एकदमै राम्रो हुने भयो। र अर्को पाटो तपाईँको यो झाडु लिँदाखेरि यो फेरि एकपटक यसलाई अलिकति रिपिट गरिदिन्छु मैले, यो अगाडि तपाईँहरूलाई जानकारी भएको छैन भने। झाडु लिँदाखेरि आइतबार लिने, तर बिहिबार, सोमबार, शुक्रबार चाहिँ झाडु भुलेर पनि नलिने। कसै कसैले तपाईँको शनिबारको दिन पनि लिँदा हुन्छ भन्ने छ। शनिबार फ्याँक्ने दिन भएको कारणले गर्दाखेरि शनिबार पनि झाडु लिँदाखेरि कम प्राथमिकता दिने, सकेसम्म आइतबारै लिने, शनिबारको दिन तपाईँको पुरानो झाडुलाई घरबाट चाहिँ निकाल्ने। र अन्त्यमा तपाईँले झाडुसँगै है तपाईँको नयाँ स्थानमा तपाईँ प्रवेश गर्दाखेरि एक नम्बरमा झाडु त बिल्कुलै लैजाँदै नलैजाने, अर्को पोछा पनि बिल्कुलै लैजाँदै नलैजाने, अर्को कुरो टोयलेट सफा गर्ने, यो टोयलेट क्लिनर है एकदम सबभन्दा नेगेटिभ इनर्जी भनिन्छ है, नेगेटिभ इनर्जीको पुञ्ज भनिन्छ है। झाडु, पोछा र टोयलेट तपाईँको चाहिँ क्लिन गर्ने, टोयलेट सफा गर्ने ब्रस है, हो यो तिनवटा कुरा अर्काले प्रयोग गरेको तपाईँले गर्दै नगर्नुहोला, नयाँ ठाउँमा जाँदाखेरि लैजाँदै नलैजानुहोला, यसलाई सकेसम्म नजर नपर्ने ठाउँमा राख्नुहोला। र यिनी झाडुले चाहिँ कुनै पनि व्यक्तिलाई, कसै कसैलाई यो छोराछोरीलाई पनि मैले त्यो झाडुले अब जोडले हाने पीडा दिए जस्तो हुन्न नि त, मैले भनिहालेँ झाडुको झड्का भनेको यमराजको कोर्राभन्दा पनि कैयौँ गुणा खतरा हुन्छ भन्छन् यो हाम्रा पूर्वजहरूले। यसैले गर्दाखेरि यो काम तपाईँले नगर्नुहोला। यहाँबाट आज मैले बिल्कुलै यो घरेलु विषयवस्तुसँग जोडिएको कुरा मैले यहाँहरूलाई जानकारी दिएको हुँ। अब यदि तपाईँहरूलाई चित्त बुझ्यो भने मैले कर त गर्दिनँ, यो सेयर गर्नु, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् भनेर मैले कर गर्नेवाला त छँदै छैन। चित्त बुझे गर्नुहोला, चित्त नबुझे नगर्नुहोला। यसमा मलाई तपाईँको के तपाईँहरूसँग केही लिन पनि छैन, तपाईँहरूसँग केही दिन पनि छैन। अब आफूलाई जानकारी भएको विषयवस्तु मैले तपाईँहरू समक्ष राखेको हुँ। यदि तपाईँलाई सेयर लागे चाहिँ तपाईँको लाइक गर्नुहोला, सेयर गर्नुहोला, अब त्यसमा सल्लाह सुझाव दिनुहोला। ठिक लाग्दैन भने त्यही त हो नि, तर हेर्दासम्म हेर्ने लास्टमा थुकेर जाने काम चाहिँ कहिल्यै पनि गर्नुहुन्न। यो त तपाईँहरूलाई मैले पटक पटक भनिरहेको छु। ठिक छ, छैन, ठिक छ। जय होस्, कल्याण होस्।